Sponsored by
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। संघीय सरकारद्वारा आर्थिक वर्ष 2076 र 77 का लागि बजेट सार्वजनिक। वृद्ध भत्ता 1000ले बढ्यो। प्रति महिना दिइँदै आएको 2000 वृद्ध भत्ता बढेर 3000 पुग्यो। 13 लाख वृद्धहरू लाभान्वित हुने। सरकारद्वारा प्रदेश र स्थानीय तहलाई उल्लेख्य बजेट विनियोजन। प्रदेशलाई 55 अर्ब 30 करोड र स्थानीय तहलाई 89 अर्ब 95 करोड सशर्त अनुदान, 10 अर्बसम्म पूरक अनुदान। उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रका लागि 11 अर्ब 74 करोडको बजेट विनियोजन। निर्माणाधीन मोतिहारी अमलेखगञ्ज पाइपलाइन विस्तारको कामलाई एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। आउँदो वर्ष 92% नागरिक आधारभूत खानेपानीको पहुँचमा पुग्ने। खानेपानी र सरसफाईको क्षेत्रमा 43 अर्ब 46 करोड रुपैयाँ बजेट विनियोजन। शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रमा 1 खर्ब 63 अर्ब 76 करोड बजेट विनियोजन। साक्षर घोषणा हुने जिल्लाको संख्या 70 पुर्याइने। प्रत्येक विद्यालयमा अब सरकारले सेनिटरी प्याडको व्यवस्था। 13औं गणतन्त्र दिवस भव्य रूपमा मनाइयो। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 434 कैदीको सजाय माफ, संविधान सभा सदस्यलाई सम्मान। भूकम्पपछि बन्द भएको नेपाल चीन बीचको तातोपानी नाका झण्डै 4 वर्ष 3 दिनपछि बुधबारबाट सञ्चालनमा। नाका सञ्चालनमा आए पनि तत्कालका लागि मालवाहक ट्रक मात्र आवत जावत हुने। जनताको अनुहार मलिन हुने व्यवस्था अन्त्य गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको संकल्प। गणतन्त्रलाई जनताको जीवनस्तर उकास्ने काममा अनुदित गर्न रोजगारीको अवसर सृजना गर्नेमा जोड। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरियाको काङनाम विश्वविद्यालयद्वारा मानार्थ विद्यावारिधिको उपाधि प्रदान। आफू नेतृत्वको सरकारले सही नीति र दृष्टिकोण लिएर अघि बढेकाले मुलुक छोटो समयमै विकसित हुने दावी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफ्नो कार्यकालमा तत्काल समस्या समाधान कक्ष एक्सन रुम सञ्चालन। एक्सन रुमले प्रविधिको माध्यमबाट मुलुकको विकास निर्माणलाई तीव्रता दिने विश्वास। वर्तमान सरकारले लोकतन्त्रमाथि हमला गर्न सुरु गरेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। लडाई, त्याग र तपस्याको प्रतिफल प्राप्त भएको गणतन्त्रलाई रक्षा गरेर अघि बढ्ने प्रतिबद्धता। गणतान्त्रिक शासन व्यवस्थाले देश र जनतालाई के फाइदा दियो भनी ठण्डा दिमागले सोच्न राप्रपा अध्यक्ष कमल थापाको आग्रह। मुलुकमा अनियन्त्रित भ्रष्टाचार र बेरोजगारी समस्याले विकराल रूप लिएको दावी। काठमाडौँमा जारी एक्सपर्ट प्रधानमन्त्री कपमा नेपाल पुलिस क्लबको लगातार दोस्रो जित। प्रदेश 1 नेपाल पुलिस क्लबसँग 75 रनले पराजित। युरोपा लिग फुटबलको उपाधिका लागि दुई इङ्ग्लिस क्लबहरू चेल्सी र आर्सनल भिड्ने। खेल जितेको खण्डमा आर्सनल आगामी सिजनको युएफा च्याम्पियन्स लिगका लागि छनौट हुने। र युरोपेली संसदका लागि भएको निर्वाचनपछि मुख्य भूमिकाको विषयमा फ्रान्स र जर्मनी बीच विवाद। निर्वाचनपछि उदारवादी, राष्ट्रवादी र हरित पार्टीहरूप्रतिको जनसमर्थन बढ्दो। प्रदेश 1को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। प्रदेश 1को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।